टिटुके रुल्सको अनुसार फाइटको समयमा होरो स्पोर्ट्सले फोर्थ राइफ स्पोर्ट्स र अल्फा गेमिङ जस्तै डिसिजन मेकिङ गर्न सक्ने भन्दै रुल्सले होरो स्पोर्ट्सको खुलेर प्रशंसा गर्नुभएको छ। सही समयमा सही मुभ गर्ने क्षमता भएको टिम भनेर उहाँले तारिफ गर्नुभएको छ र उहाँले कसरी यस्तो प्रतिक्रिया दिनुभयो त्यो कुरा भने तपाईँहरूले अगाडि हेरेर आफ्नो ओपिनियन दिन सक्नुहुनेछ।
रुल्सलाई एउटा कुरा भन्न मन लाग्यो यार, हाम्रो नेपाली टिमहरू जब जोन पाउँदैन तब कतै गएर खुम्चिएर बस्न खोज्छ, तर त्यो 40 एपिजी जस्तो टिमहरूले चाहिँ जोन नभएपछि राम्रो ठाउँ पुस हान्छ। हाम्रो त्यही हो, डिसिजन मेकिङ हल्का मिस्टेक हुन्छ, तर धेरै हाम्रो नेपाली टिमको भन्नाले नि हाम्रो चाहिँ हो प्रब्लम त्यस्तो, अरू टिमले त राम्रै हान्छ त, होरोहरूको डिसिजन राम्रो छ त, हामी त्यसमै वर्कआउट हुँदैछौँ।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाटी दाईको लाइभ स्ट्रिममा एक व्यक्तिले पिएमजिओ पाकिस्तानको 40,000 USD dollar prize pool जुन निकै कम भएको भन्दै कमेन्ट गर्नुभएको थियो। त्यसको रिप्लाईमा अन्सवाटी दाईले अहिले प्राइज पुल भन्दा पनि पिएमडब्लुसीदेखि पिएमजिओसम्मको स्लट निकाल्न सबै नेपाली टिमहरूले फोकस गर्नु आवश्यक रहेको बताउनु भएको छ। यो कुरामा तपाईँहरूको कतिको सहमत छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्सले सुब्बा टिटुके स्पोर्ट्समा एज अ कोच भएर जोइन भइसकेपछि आफ्नो रोस्टरलाई फाइनली अफिसियली फेयरवेल दिएको छ। टिमले स्कार्स स्टोरिज एन्ड रेस्पेक्टसँग यो च्याप्टर क्लोज गर्दै अन्तिमसम्म साथ दिने सबैलाई धन्यवाद दिनुभएको छ। अब रोयल ड्रागन स्पोर्ट्सले "signing off until next time" भन्दै नयाँ कमब्याकको सङ्केत समेत दिएको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले दुःख पोख्नु भएको छ जब एकजना अडियन्सले उहाँलाई पिएमजिओ अफिसियली डिभाइसबाट प्र्याक्टिस गर्न सुझाव दिएका थिए। त्यसको जवाफमा रुल्सले पिएमजिओ प्राइज पुलसँग कुरा जोडेर आफ्नो ओपिनियन व्यक्त गर्नुभएको छ। आखिर उहाँले के भन्न खोज्नु भएको हो र किन यस्तो एन्सर दिनुभयो, सो कुरा तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
प्र्याक्टिस चाहिन्थ्यो नि सर अलिअलि त एन्ड्रोइडमा नि, अब कहाँ ल्याउने यार केटा एन्ड्रोइड, अब पैसै छैन।
इन्फिनिक्स स्पोन्सर नै होइन।
अनि प्लस प्राइस पो हेर न त्यस्तो छ, अनि कहाँबाट खर्च गर्ने भन न आफै, नउठ्छ खर्च गर्ने अनुसार पैसा कहाँ उठ्छ त केटा हो, जे छ त्यसमै अब चल्नु पर्छ, बुझेनौ?
मादर यार कस्तो गोली लागेको।
अर्गनाइजेसनले त्यस्तो डाउनफल हुँदा त साथ दिइरहेछ, अनि अहिले अब एन्ड्रोइड कहाँबाट ल्याउनु त? हल्का हामीले पनि बुझ्नुपर्छ क्या यस्तो कुराहरू।
आजको गेम हो कि थियो अरे हो, धन्यवाद यार, अलिअलि ठिक।
न थोरै उ छ।
टिडिएम हानौँ ल।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाटी दाईले पिएमजिओ साउथ एसिया फाइनलमा पार्टिसिपेट भएका सबै टिमहरूलाई प्र्याक्टिस होस् भनेर पिएमजिओ स्क्रिम टुर्नामेन्ट अर्गनाइज गर्नुभएको थियो। तर धेरै टिमहरू टुर्नामेन्टलाई सिरियस नलिएको देखिएपछि उहाँले लाइभ बिचमै कटअप गर्नुभएको थियो। त्यसपछि अन्सवाटी दाईले के भन्नुभयो भने अब जिन्दगीमा कहिले पनि स्क्रिम एन्ड टुर्नामेन्ट अर्गनाइज नगर्ने बाचा समेत गर्नुभएको छ। अब यो निर्णय कतिको सही हो भन्ने विषयमा तपाईँहरूको ओपिनियन के छ, मुनि कमेन्ट बक्समा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाटी दाईको अनुसार होरो स्पोर्ट्स र फोर्थ राइफ स्पोर्ट्सले पिएमजिसी खेल्ने सम्भावना 70देखि 80%सम्म पक्का रहेको जानकारी दिनुभएको छ। तर किन र कसरी यस्तो सम्भावना बढेको हो भन्ने विषयमा उहाँले आफ्नै लेटेस्ट भिडियोमा विस्तारमा बताउनु भएको छ। त्यसैले यो खबरलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने अन्सवाटी दाईको सबैभन्दा लेटेस्ट भिडियो हेरेर पुरा जानकारी लिन सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। PUBG M141 Ultimate Grand Chapter 3 Day 3को overall ranking हेर्दा #1मा कोजाब ट्राइब 186 पोइन्ट सहित टपमा पुगेको छ भने निकै कम अन्तरमा #2मा टिटुके स्पोर्ट्स 183 पोइन्ट सहित पछाइरहेको छ। #3मा 40 रहेको छ। साथै नेपाली दर्शकका लागि #7मा डिआरएस गेमिङ, #12मा होरो स्पोर्ट्स र #14मा एएसएल देखिएका छन्। पोइन्ट ग्याप निकै नजिक भएकाले आगामी म्याचेस अझै रोमाञ्चक र टफ हुने देखिन्छ। त्यसै गरी यस टुर्नामेन्टको ओभरअल एमभिपी ऱ्याङ्किङ हेर्दा #1मा केएक्स लर्ड रहनु भएको छ भने #2मा फलक देखिनु भएको छ। #3मा टिटुके रुल्स, #4मा टिटुके स्लेयर र #5मा केएक्स प्रितम परेका छन्। अब अर्को टपिकतर्फ लागौँ। Fire Nation Battle Ground Season 2 Grand Final Day 2 को ओभरअल ऱ्याङ्किङ हेर्दा #1मा टिटिके स्पोर्ट्स 102 पोइन्ट सहित टप पोजिसनमा पुगेको छ भने #2मा T4E, #3मा बिटिआर देखिन्छ। त्यसै गरी #5मा होरा स्पोर्ट्स, #6मा डिआरएस गेमिङ, #7मा वाइजे र #12मा इएसएल रहेका छन्। बाँकी पुरा ओभरअल ऱ्याङ्किङ भने तपाईँहरूले भिडियोलाई पज गरेर डिटेलली हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी पाकिस्तान च्याम्पियन कोजाब ट्राइबभित्र ठुलो कन्ट्रोभर्सी देखिएको छ। टिमले अफिसियली रूपमा घोषणा गर्दै कोजाब ट्राइबसँगको सम्बन्ध समाप्त गरेको बताइएको छ। टुर्नामेन्ट रुल्सका कारण अहिले पनि उही नेममा खेलिरहेको भए पनि अब कुनै कोल्याबोरेसन नरहेको स्पष्ट गरिएको छ। 5 महिनासम्म लगातार स्यालेरी डिले र फल्स प्रमिसेस भएको कारण यो डिसिजन आएको हो भनिएको छ। पिएमएनसी फाइनलमा क्वालिफाई भए पनि म्यानेजमेन्टले पेन्डिङ ड्यु क्लियर नगरेको र समाधान गर्नुको सट्टा अन्नेसेसरी लिगल हर्डल्स क्रिएट गरेको आरोप लगाइएको छ। प्लेयरहरूले यो सबै ट्रान्सपेरेन्सीका लागि सेयर गरेको र अब आफ्नो फोकस पिएमजिओमा रहेको बताएका छन्। अब अर्को टपिकतर्फ लागौँ। जोनाथनले टिम एपेक्स गेमिङको फुल रोस्टर रिभिल गर्नुभएको छ र यो धेरैले अपेक्षा गरेको भन्दा फरक छ। जेली, हाइड्रो, कियो र हर्स अर्थात् ट्रु रिपर्सका चारजना प्लेयरहरूलाई इन्ट्याक्ट युनिटको रूपमा लिएर जोनाथन आफै पाँचौँ प्लेयर बन्नु भएको छ। यो डिसिजनले टिम केमिस्ट्री पहिले नै रेडी रहेको देखाउँछ। अब यो रोस्टर बिएमपिएस 2026का लागि तयार छ, जुन 14देखि जुलाई 6सम्म हुने कम्पिटिसनको यात्राको लागि रेडी रहेको छ, जहाँ इस्पोर्ट्स वर्ल्ड कप 2026को डाइरेक्ट स्लट समेत दाउमा हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अरोरा गेमिङ र च्याम्पियन स्पोर्ट्स दुवै पिएमजिओ इइसिएफ फाइनल सिजन 1का लागि अल्माटी, काजाकिस्तान पुगेका छन्। टिम मङ्गोलिया पनि अल्माटीमा सक्सेसफुली एराइभ भइसकेको छ र अब कम्पिटिसनको तयारी सुरु हुँदैछ। अब सबै टिमहरू बिचको यो हाई लेभल ब्याटल निकै एक्साइटिङ हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्काउटले गुड बाई भने पनि लिजेन्ड कहिले पनि लङ टाइम साइलेन्स हुँदैनन् भन्ने कुरा फेरि प्रुभ गर्दै बिजिएमआई स्पोर्ट्समा कमब्याक गर्नुभएको छ। उहाँ बिएमपिएस 2026बाट नयाँ जर्नी सुरु गर्दै हुनुहुन्छ र यसपटक पुरै नयाँ टिम स्ट्रक्चर बनाएर स्क्रचबाट बिल्ड गर्दै हुनुहुन्छ भन्ने जानकारी आएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। साउथ कोरियाले 2026 स्पोर्ट्स नेसन कपबाट विथड्रल गर्ने रुमर्स बीच अहिले अर्को ठुलो स्पेकुलेसन फैलिएको छ कि अन्य देशहरू पनि टुर्नामेन्टबाट बाहिरिन सक्छन्। ती देशहरूमा चाइना, ताइवान र हङकङ रहेका छन्, जसका नामहरू इएनसी वेबसाइटबाट साउथ कोरियासँगै हराएको देखाएको छ। यदि यो कुरा कन्फर्म भयो भने स्पोर्ट्स फाउन्डेसनको लागि यो ठुलो लस हुने देखिन्छ, किनभने यी देशहरूमा स्पोर्ट्स इन्डस्ट्री अहिले निकै फास्ट ग्रोइङ र बुमिङ अवस्थामा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। इन्डियामा मे 1देखि नयाँ अनलाइन गेमिङ रुल लागू भएका छन्, जसले गेमिङ इकोसिस्टम नै परिवर्तन गर्नेछ। अब सबै प्लेटफर्मले भेरिफिकेसन गर्नुपर्नेछ, फ्रड भएका एप हटाइनेछ र जेन्युन स्पोर्ट्स अर्गनाइजेसनलाई कानुनी रूपमा काम गर्न अझ सजिलो हुनेछ। तर साना डेभलपर्सहरूका लागि कम्प्लायन्स खर्च चुनौती बन्न सक्छ। समग्रमा यो नियमले प्लेयरहरूलाई सुरक्षित बनाउने र स्पोर्ट्सलाई लेजिट बनाउने लक्ष्य राखेको छ। अब यो कदम इन्डियन स्पोर्ट्सलाई अगाडि लैजान्छ कि ढिलो बनाउँछ भन्ने कुरा एक्जिक्युसनमा भर पर्छ। अब अर्को टपिकतर्फ लागौँ। साइङ स्टेलरले भ्यालोरेन्ट Game Changer South Asia Split 1 जित्दै साउथ एसियाका क्विन बन्न सफल भएको छ। ग्रान्ड फाइनलमा टिम लुना विरुद्ध उनीहरूले एकदमै डोमिनेन्ट पर्फर्मेन्स देखाउँदै 3-0को क्लिन स्विप जित हासिल गरेका छन्। यो जित केवल ट्रफी मात्र होइन, साउथ एसियामा वुमन्स स्पोर्ट्सका लागि एक पावरफुल स्टेटमेन्ट पनि हो, जहाँ साइङ स्टेलरले आफ्नो स्किल, कन्फिडेन्स र प्रिपरेसन सबै प्रमाणित गर्दै च्याम्पियनसिप आफ्नो नाममा लेखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। यो अनुहार तपाईँहरूले पक्कै पनि देख्नुभएको होला। डम्बो फेरि चर्चामा आएका छन्। T1ले एलसिके 2026को म्याचको दौरानमा उनलाई फेकरको छैटौँ प्लेयर भन्दै देखाएको थियो। आफ्नै फन्नी एक्सनले सधैँ चर्चा कमाउने डम्बो पहिले सस्पेन्डेड भएर फर्किएका थिए, तर अहिले फेरि पनि सस्पेन्सनमा पर्न सक्ने चर्चा बढिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी क्वालिफायरको डे 2 सकिएसँगै अब ग्रान्ड फाइनलका 18 टिमहरू तय भएका छन्। इन्फ्लुएन्स रेज थोरै पोइन्टको लिडसहित शीर्ष स्थानमा देखिएको छ भने त्यसको ठिक पछाडि फोर म्याजिक र लुप्स रहेका छन्, जसले गर्दा अब फाइनल निकै रोमाञ्चक र सम्झना लायक हुने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। क्योटिक गेमिङले आफ्नो नयाँ रोस्टर अफिसियली रिभिल गरेको छ, जुन कुरा तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.